रवि लामिछानेको निवेदन चाहिँ नख्खु कारागारबाट निकिता म्याडम त त्यो निवेदन लिएर बुटोल इजलाससम्म त पुर्याउनु पर्यो, उच्च अदालत बुटोल इजलाससम्म, त्यहाँसम्म लाने काम मात्रै गरे हो उहाँले।
लगेर।
उच्चमा गएको छ, उच्चमा गएको निवेदन, त्यो निवेदन त्यहाँ दर्ता भएपछि पहिला प्रतिवेदन तिमीले आदेश जारी गर्दै गर्दा छोड्नु नपर्ने गरेर आदेश गर्नुको कारण के हो, कैफियत प्रतिवेदन बुझाऊ भनेर कैफियत प्रतिवेदन माग गर्ने भन्छौँ हामी त्यसलाई।
हजुर।
उच्च अदालतले कैफियत प्रतिवेदन माग गर्छ। तल्लो अदालतले गरेको आदेश तिमीले निवेदकको माग बमोजिम नगर्नुपर्ने कारण के पर्यो, तिमीले कैफियत प्रतिवेदन चाहिँ पेश गर भनेर आदेश गर्छ। त्यो कैफियत प्रतिवेदन पेश भएपछि फेरि दोस्रो पक्षलाई जानकारी दिनुपर्ने उपयुक्त लाग्यो भने अहिले दिने चलन छ र सरकारी पक्षलाई पनि जानकारी दिने र त्यस पछाडि दुई पक्ष बिचमा बहस पैरवी गराएर मुद्दाको चाहिँ निरूपण गर्ने, निवेदनको निरूपण गर्ने चलन हुन्छ।
दोहोरो त्यो कैफियत मगाइसकेपछि त्यसपछि बहस हुने हो।
हो, कैफियत प्रतिवेदन आइसकेपछि जनाउ पनि जान्छ सरकारी पक्षलाई, ल है उहाँहरूले यो निवेदन लिएर आउनु भएको छ, तिमी वादी पक्ष हौ, प्रतिवादी पक्षको निवेदन आएछ, त्यसकारण तिमी चाहिँ प्रतिरक्षाको लागि आऊ भनेर जानकारीसम्म, जनाउ जानकारीसम्म दिने हो। जनाउ जानकारी दिँदा आयो सरकारी पक्ष भने दोहोरो बहस हुन्छ, आएन जानकारी दिएर नै आएन, जानकारी प्राप्त गरेर नै आएन भने एकहोरो बहस हुन्छ।
एकहोरो आदेश आउने भयो। तर सर 73 जाँदाखेरि नि जस्तो जिल्लाले बहस गरेर त्यसपछि उसले गरेको आदेश चित्त बुझेन भनेर उच्च जाने हो। अब निवेदनको हकमा त रवि लामिछाने दिएको निवेदनको हकमा त त्यहाँ दोहोरो बहस पनि भएन होइन, साक्षीहरूलाई ल्याएर त्यहाँ भनौँ त्यो खालको पनि प्रक्रिया भएन होइन। अब यसलाई चाहिँ उच्चले कसरी हेर्छ यो निवेदनलाई?
होइन, यस्तो हो, तपाईँको त्यहाँ निवेदनमा दोहोरो बहस भएन होइन, दोहोरो बहस भएको हो तल्लो अदालतमा पनि, सुरु जिल्ला अदालतमा पनि, रूपन्देही जिल्ला अदालतमा पनि। अब जस्तो साक्षीको कुरा तपाईँले भन्नुभयो, साक्षीको कुरा यो निवेदनबाट साक्षी बुझ्ने होइन, प्रमाण बुझ्ने भनेको मिसिलमा भएको अहिलेको मुद्दाबाटै बुझ्ने हो, मूल मुद्दाबाटै बुझ्ने हो, उहाँलाई लागेको मुद्दामा नै बुझ्ने हो। त्यो प्रमाण बुझ्ने बेला चाहिँ अलि आएको छैन, किनभने फरार प्रतिवादीको हकमा म्याद जारी भएको छ अदालतबाट, त्यो म्यादको प्रक्रिया पुरा नहुँदासम्म प्रमाण बुझ्ने काम चाहिँ अदालतले गर्दैन होइन। अब प्रमाण बुझ्नका लागि अब अदालतलाई बाध्य गराउनलाई एउटा उपाय चाहिँ छ होइन, त्यो विषय अहिले म तपाईँको मिडिया मार्फत नभनौँ। अदालतलाई कहिलेकाहीँ के हुन्छ भने उजुरीकर्ताहरूलाई बोलाएर त्यो विषयमा बुझ्ने विषय पनि हामीले बिचमा गर्न सक्छौँ।
उजुरीकर्तालाई
त्यो गर्ने विषय चाहिँ त्यो कार्यविधिको कुरो हो होइन। हाम्रो कानुनमा कस्तो हुन्छ भने तपाईँको कार्यविधि कानुन र सार्वन कानुन भन्ने हुन्छ क्या। सार्वन कानुन भने चाहिँ सैद्धान्तिक कानुन हो, कार्यविधिगत कानुन भने चाहिँ त्यो कार्यविधिमा लाने विषय व्यवहारिक कानुन भन्छ क्या त्यसलाई। कार्यविधिमा लाने विषय, कार्यान्वयनमा लाने विषय चाहिँ कार्यविधि कानुन भयो। अब सार्वन कानुनका केही विषयहरू समेटेर कार्यविधिमा गइयो भने कार्यविधि कानुनले त्यतिखेर बल्ल उसलाई चाहिँ प्रमाणको रूपमा ग्रहण गर्न सक्छ। ती विषय चाहिँ अहिले मैले तपाईँको मिडिया मार्फत खुलासा गरिनँ। एकचोटि प्रयास गरेका कुराहरू असफल भयो भनेर फेरि हामीले बाहिरबाट त्यसको समाधान खोज्ने होइन क्या। अदालतबाट भएका आदेशहरू, अदालतबाट भएका फैसलाहरूलाई फेरि सच्याउने, फेरि त्यसलाई चाहिँ कानुन बमोजिमको गर भनेर जाने, यी कुरा चाहिँ नियमित प्रक्रियाभित्र पर्छन्। किनभने अदालतको विकल्प अदालत नै हो, अदालतको विकल्प बाहिर छैन।
त्यो त निकिता पौडेलले आज निवेदन लगेर जाँदै गर्दाखेरि एउटा उहाँको लामो भावनात्मक एउटा स्ट्याटसले पनि त्यो कुरा व्यक्त गर्छ कि म न्यायका लागि अन्तिमसम्म लडिरहन्छु। इभन उहाँले त यतिसम्म भन्नुभयो कि म अन्तर्राष्ट्रिय अदालतसम्म पनि मेरो श्रीमानको न्यायका लागि जान्छु भन्नुभएको छ। भनेपछि न्यायालयप्रतिको भरोसा,
न्यायालयप्रतिको भरोसा प्लस चाहिँ यो न्यायालयबाट भएका आदेशहरू र फैसलाहरूको विकल्प न्यायालय मात्रै हो क्या। न त्यसले भिडले त्यसलाई सुधार गर्न सक्छ, न कार्यकारीले त्यसलाई सुधार गर्न सक्छ, न तपाईँ हामी जस्तै मिडियाकर्मी साथीहरूबाट त्यो सुधार हुन सक्छ। त्यसको सुधारको विकल्प भनेको अदालत नै हो। अदालतको विकल्प अन्त हुँदैन, अदालत नै हो। काङ्ग्रेस र एमालेका अन्तर्पार्टीका मान्छेहरू रासोपालाई एकातिर उत्तेजित गराउनका निमित्त सामाजिक सञ्जालमा घृणा फैलाइरहेछन्, एक नम्बर। दोस्रो नम्बर, रासोपाप्रति उत्तेजित बनाउनका लागि अदालतप्रति पनि घृणा फैलाइरहेछन्। तपाईँले यसरी बुझ्नुहोस् न,
त्यसको नाम चाहिँ रासोपालाई हालिदिन्छन् उनीहरूले भन्ने हो।
किनभने उहाँहरू रासोपाको ग्रुपमा छिर्नुहुन्छ, रासोपाको ग्रुपमा छिरेर रासोपाको बदनाम गर्ने काम गरिरहेछन्। रासोपाको कुनै जिम्मेवार नेताले भने सुन्नु भएको छ र? मलाई थाहा छैन त्यो विषय। तपाईँको रासोपाको जस्तो मैले एकछिन मैले तपाईँको
डाइरेक्टली नभने पनि दलले चाहिँ आफ्नो भागमा न्यायाधीश नियुक्ति गर्नु भने त त्यो पनि एक किसिमको न्यायालयप्रतिको अविश्वास होइन। इभन अमेरिकामै पनि न्यायाधीश त दलकै मान्छे सरकारले नियुक्ति गर्ने हो, तर उनीहरू निष्पक्ष हुन्छन् बढी भन्ने सुनिन्छ होइन।
होइन, त्यो
दलैले सरकारले हो नियुक्ति गर्ने त, महान्यायाधिवक्तादेखि न्यायाधीशहरू
होइन, त्यस्तो होइन, त्यहाँ छुट्टै पद्धति छ नियुक्ति गर्ने। हाम्रो जस्तो दलकै मान्छे न्याय परिषदमा बस्ने, दलकै मान्छे संवैधानिक परिषदमा बस्ने, अनि न्यायाधीश र त्यस पछाडि गएर तपाईँको प्रधान न्यायाधीश लगायतका संवैधानिक निकायमा नियुक्ति गर्ने भन्ने त्यो त्यस्तो खालको अभ्यास होइन। त्यहाँ अलिक छुट्टै अभ्यास छ। त्यहाँ त कस्तोसम्म अभ्यास छ भने उहाँको दिमागले भ्याएसम्म उहाँलाई काम गर्न दिने र रिटायरमेन्ट लिएर जानलाई चाहिँ उहाँको दिमागले जब काम गर्न छोड्छ त्यस पछाडि मात्रै रिटायरमेन्ट पठाउने त्यस्तो अभ्यास चाहिँ अमेरिका लगायतका केही देशहरूमा छ।
हो
अब अहिलेको परिस्थिति कस्तो देखिरहेछ भने तपाईँको जस्तो तपाईँले अहिले भन्नुभयो न्यायाधीश नियुक्तिको विषयमा हिजो अस्ति हामीले सुन्यौँ, हिजो अस्तिको मात्रै नियुक्तिमा पनि भागभण्डामा नियुक्ति भएको भन्ने कुरा होइन, अहिले विशेष अदालतमा आएको नातागोताका मान्छे विशेष अदालत ल्याएको विषय पनि हामीले सुनिरहेछौँ होइन।
भए।
यसले काहीँ न काहीँ कतै न कतै न्यायालय गिजलिएको छ। यो गिजलिएको न्यायालय सुधार गर्नुपर्ने आवश्यक छ। त्यसको भनेको मात्रै कुरा के हो भने न्यायालयको सुधार हुनका लागि पनि र यो समग्र अहिले बिग्रिएको सबै पाटोको सुधार भनेको त्यसको जड कुरा एउटै के छ भने जनताको विवेक। जनताको विवेकमा सुधार नहुँदासम्म केही पनि सुधार हुँदैन।
मैले दलबाट नियुक्त हुने न्यायाधीश आफैमा गलत हो कि सर? उसले त्यो न्यायालयको कुर्सीमा बसिसकेपछि, त्यो जिम्मेवारी वहन गरिसकेपछि त्यो संविधान, ऐन, कानुन प्रति। सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद।
अब राष्ट्रसभाका सभापति रवि लामिछानेकै प्रसङ्गमा कुरा गरौँ। रूपन्देहीमा जसरी उहाँले मलाई बिगो तिरेर बाहिर बसेर मुद्दा लड्ने सुविधा दिइयोस् भनेर निवेदन दिनुभयो, त्यो खारेज भयो। त्यसका विरुद्ध आज चाहिँ उच्च अदालत बुटवलमा उहाँको श्रीमती निकिता पौडेलले निवेदन दिनुभएको छ। यो जिल्लाबाट एक तहको हिसाबले चाहिँ खारेजै गरेको निवेदन, अब यसलाई 73 नम्बर गएको भन्ने कि या कसरी भन्छ, कसरी बुझ्ने होला अब?
पहिलो कुरा तपाईँले प्रश्न गर्दै गर्दा बिगो तिरेर भनेर जुन शब्द प्रयोग गर्नुभयो, बिगो तिरे होइन, बिगो तिरे होइन। हो विषय के हो भने दफा 71 बमोजिम अग्रिम धरौटी नराखिकन गए भए पनि हुन्थ्यो। अब अदालतलाई स्योर बनाउनको लागि, अदालतलाई विश्वस्त बनाउनका लागि उहाँले अघिल्लो पटक मागिएको धरौटीमा केही बढाएर विश्वासका लागि धरौटी स्वरूप दिएको हो। त्यो बिगो है, मेरो यो बिगो हो, बिगो बमोजिम चाहिँ लिएर मलाई छोडिदेऊ भनेर गएको होइन। नम्बर 2, अब यदि त्यो निवेदनमा रवि लामिछाने आफै जानुभएको हो भने
भनेपछि धरौटी भनेका हुन् त्यसो भए, बिगो नभनेर।
धरौटी हो, बिगो होइन।
ओके,
र त्यो निवेदन उप जिल्ला अदालतले आदेश गरिसकेपछि त्यो आदेशको उपरमा रवि लामिछाने आफै जानुपर्ने हो, आफै जानुभएको हो। त्यसमा निकिता म्याडम त सम्भवतः साथी मात्रै जानुभएको हुनसक्छ।
मार्फत।
त्यो निवेदन लिएर या चाहिँ अदालतसम्म पुर्याउनको लागिसम्म जानुभएको होला। निवेदक नै उहाँ बसेर जाने चाहिँ त्यो प्रावधान पनि छैन, उहाँ गएको होइन। यसरी भाष्य सिर्जना नगरौँ।
भनेपछि रवि लामिछानेले श्रीमतीद्वारा चाहिँ उच्च गए होइन?
होइन, त्यसो पनि होइन।
अनि
उहाँले सही गरेको कागज नखु कारागारबाट बुटोल इजलाससम्म त पुर्याउनु पर्यो, उच्च अदालत बुटोल इजलाससम्म, त्यहाँसम्म लाने रवि लामिछाने आफै सही गरेको कागज नखु कारागारबाट बुटोल इजलाससम्म त पुर्याउनु पर्यो, उच्च अदालत बुटोल इजलाससम्म, त्यहाँसम्म लाने काम मात्रै गरे हो उहाँले।
लगेर लगेर
यसलाई सजिलो भाषामा भन्दा हुलाकीको काम गरे भन्नु न।
त्यो हुलाकीको काम चाहिँ उहाँको लिगल एडभाइजर या लिगल लयरले गर्ने हो कि श्रीमतीले गर्ने हो?
जोसुकैले गर्दा नि हुन्छ त्यो, किनभने कारागारमा सही हुन्छ, कारागारमा सही भए पछाडि कारागारले चिठी बनाइदिन्छ, कभर लेटर भन्छौँ हामी त्यसलाई। त्यो चिठीसहितको निवेदन लगेर बुझाइदिनेसम्म काम हो।
हजुर,
अदालतले कारागारबाट गएपछि दर्ता गर्छ, बाँकी कुरा पछि सुनवाईको क्रममा हुने विषय हो।
जस्तो अब यो उच्चमा गयो सर, त्यही उच्चकै आदेशबाट रवि लामिछाने कारागार गएका हुन्, त्यसको विरुद्ध सर्वोच्च आइयो, सर्वोच्चले पनि होइन तिमी त्यहीँ बस भन्यो। अनि अघि हामीले भने जस्तो चाहिँ म 2 करोड 75 लाख धरोटी दिन्छु, म बाहिर बसेर मुद्दा लड्छु भन्दाखेरि पनि निवेदन हाल्नुभयो, रूपन्देही जिल्ला अदालतले त्यसलाई खारेज गर्यो। अहिले फेरि त्यसैलाई लिएर उच्च जाँदाखेरि त्यहाँ के हुन्छ? अब दोहोरो बहस हुन्छ कि या जिल्लाले गरे जस्तो एकहोरो आदेश आउँछ कि के हुन्छ सर? अब प्रक्रिया के हुन्छ?
होइन, यो यस्तो हुन्छ, यसको प्रक्रिया के हुन्छ भने अहिले तपाईँको निवेदन चाहिँ उच्चमा गएको छ। उच्चमा गएको निवेदन, त्यो निवेदन त्यहाँ दर्ता भएपछि पहिला प्रतिवेदन तिमीले आदेश जारी गर्दै गर्दा छोड्नु नपर्ने गरेर आदेश गर्नुको कारण के हो, कैफियत प्रतिवेदन बुझाऊ भनेर कैफियत प्रतिवेदन माग गर्ने भन्छौँ हामी त्यसलाई।
हजुर।
उच्च अदालतले कैफियत प्रतिवेदन माग गर्छ। तल्लो अदालतले गरेको आदेश तिमीले निवेदकको माग बमोजिम नगर्नुपर्ने कारण के पर्यो, तिमीले कैफियत प्रतिवेदन चाहिँ पेश गर भनेर आदेश गर्छ। त्यो कैफियत प्रतिवेदन पेश भएपछि फेरि दोस्रो पक्षलाई जानकारी दिनुपर्ने उपयुक्त लाग्यो भने अहिले दिने चलन छ र सरकारी पक्षलाई पनि जानकारी दिने र त्यस पछाडि दुई पक्ष बिचमा बहस पैरवी गराएर मुद्दाको चाहिँ निरूपण गर्ने, निवेदनको निरूपण गर्ने चलन हुन्छ।
दोहोरो त्यो कैफियत मगाइसकेपछि त्यसपछि बहस हुने हो?
हो, कैफियत प्रतिवेदन आइसकेपछि जनाउ पनि जान्छ सरकारी पक्षलाई, ल है उहाँहरूले यो निवेदन लिएर आउनु भएको छ, तिमी वादी पक्ष हौ, प्रतिवादी पक्षको निवेदन आएछ, त्यसकारण तिमी चाहिँ प्रतिरक्षाको लागि आऊ भनेर जानकारीसम्म, जनाउ जानकारीसम्म दिने हो। जनाउ जानकारी दिँदा आयो सरकारी पक्ष भने दोहोरो बहस हुन्छ, आएन जानकारी दिएर नै आएन, जानकारी प्राप्त गरेर नै आएन भने एकहोरो बहस हुन्छ।
एकहोरो आदेश आउने भयो। तर सर 73 जाँदाखेरि नि जस्तो जिल्लाले बहस गरेर त्यसपछि उसले गरेको आदेश चित्त बुझेन भनेर उच्च जाने हो। अब निवेदनको हकमा त रवि लामिछाने दिएको निवेदनको हकमा त त्यहाँ दोहोरो बहस पनि भएन होइन, साक्षीहरूलाई ल्याएर त्यहाँ भनौँ त्यो खालको पनि प्रक्रिया भएन होइन। अब यसलाई चाहिँ उच्चले कसरी हेर्छ यो निवेदनलाई?
होइन, यस्तो हो, तपाईँको त्यहाँ निवेदनमा दोहोरो बहस भएन होइन, दोहोरो बहस भएको हो तल्लो अदालतमा पनि, सुरु जिल्ला अदालतमा पनि, रूपन्देही जिल्ला अदालतमा पनि। अब जस्तो साक्षीको कुरा तपाईँले भन्नुभयो, साक्षीको कुरा यो निवेदनबाट साक्षी बुझ्ने होइन, प्रमाण बुझ्ने भनेको मिसिलमा भएको अहिलेको मुद्दाबाटै बुझ्ने हो, मूल मुद्दाबाटै बुझ्ने हो, उहाँलाई लागेको मुद्दामा नै बुझ्ने हो। त्यो प्रमाण बुझ्ने बेला चाहिँ अलि आएको छैन, किनभने फरार प्रतिवादीको हकमा म्याद जारी भएको छ अदालतबाट। त्यो म्यादको प्रक्रिया पुरा नहुँदासम्म प्रमाण बुझ्ने काम चाहिँ अदालतले गर्दैन होइन। अब प्रमाण बुझ्नका लागि अब अदालतलाई बाध्य गराउनलाई एउटा उपाय चाहिँ छ होइन, त्यो विषय अहिले म तपाईँको मिडिया मार्फत नभनौँ। अदालतलाई कहिलेकाहीँ के हुन्छ भने उजुरीकर्ताहरूलाई बोलाएर त्यो विषयमा बुझ्ने विषय पनि हामीले बिचमा गर्न सक्छौँ।
उजुरीकर्तालाई
त्यो गर्ने विषय चाहिँ त्यो कार्यविधिको कुरो हो होइन। हाम्रो कानुनमा कस्तो हुन्छ भने नि तपाईँको कार्यविधि कानुन र सार्वन कानुन भन्ने हुन्छ क्या। सार्वन कानुन भने चाहिँ सैद्धान्तिक कानुन हो, कार्यविधिगत कानुन भने चाहिँ त्यो कार्यविधिमा लाने विषय, व्यवहारिक कानुन भन्छ क्या त्यसलाई। कार्यविधिमा लाने विषय, कार्यान्वयनमा लाने विषय चाहिँ कार्यविधि कानुन भयो। अब सार्वन कानुनका केही विषयहरू समेटेर कार्यविधिमा गइयो भने कार्यविधि कानुनले त्यतिखेर बल्ल उसलाई चाहिँ प्रमाणको रूपमा ग्रहण गर्न सक्छ। ती विषय चाहिँ अहिले मैले तपाईँको मिडिया मार्फत खुलासा गरिनँ। त्यो एउटा अप्सन हामीसँग छ, बाँकी
त्यो भनेको निवेदन सहकारी पीडितका नाममा जसले
त्यो केही पनि हुनसक्छ, त्यो विषय अहिले मैले भनिनँ।
हो त्यही प्रमाण लगेर खास गरी जानुपर्ने हो रवि लामिछाने, किनभने तपाईँको मुलुकी अपराध संहिता 74 को दफा 71 मा पनि प्रमाण बुझ्दै जाँदाखेरि या हिरासतमा बसेको होस्, चाहे थुनामा बसेको होस्, चाहे धरोटे दिएको होस् होइन भन्ने छ। थप प्रमाण बुझ्दै जाँदाखेरि भनेको त जिल्लामा पनि अस्तिको आदेशमा पनि प्रमाण बुझ्ने काम भएन र त्यसकारण त्यो निवेदन खारेज गरियो। उच्चमा पनि हुने त त्यही होला कि के हुन्छ?
होइन, यस्तो हुन्छ तपाईँ, यस्तो हुन्छ अदालतभित्र चाहिँ के हुन्छ भने नि तपाईँको एकचोटि प्रयास गरेका कुराहरू असफल भए भनेर फेरि हामीले बाहिरबाट त्यसको समाधान खोज्ने होइन क्या। अदालतबाट भएका आदेशहरू, अदालतबाट भएका फैसलाहरूलाई फेरि सच्याउने, फेरि त्यसलाई चाहिँ कानुन बमोजिमको गर भनेर जाने, यी कुरा चाहिँ नियमित प्रक्रियाभित्र पर्छन्। किनभने अदालतको विकल्प अदालत नै हो, अदालतको विकल्प बाहिर छैन।
त्यो त निकिता पौडेलले आज निवेदन लगेर जाँदै गर्दाखेरि एउटा उहाँको लामो भावनात्मक एउटा स्ट्याटसले पनि त्यो कुरा व्यक्त गर्छ कि म न्यायका लागि अन्तिमसम्म लडिरहन्छु। इभन उहाँले त यतिसम्म भन्नुभयो कि म अन्तर्राष्ट्रिय अदालतसम्म पनि मेरो श्रीमानको न्यायका लागि जान्छु भन्नुभएको छ। भनेपछि न्यायालयप्रतिको भरोसा।
न्यायालयप्रतिको भरोसा प्लस चाहिँ यो न्यायालयबाट भएका आदेशहरू र फैसलाहरूको विकल्प न्यायालय मात्रै हो क्या। न त्यसले भिडले त्यसलाई सुधार गर्न सक्छ, न कार्यकारीले त्यसलाई सुधार गर्न सक्छ, न तपाईँ हामी जस्तै मिडियाकर्मी साथीहरूबाट त्यो सुधार हुन सक्छ। त्यसको सुधारको विकल्प भनेको अदालत नै हो। अदालतको विकल्प अन्त हुँदैन, अदालत नै हो।
तर निकिता पौडेलले अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु भनेको त्यो चाहिँ के हो आधार त्यसको सर?
त्यो पनि त अदालतै हो नि त। अदालतको विकल्प अदालतै खोज्छु भने हो, जान मिल्ने नमिल्ने भन्ने
रवि लामिछानेलाई जुन मुद्दा लगाइएको छ, जुन आरोपमा, जुन अभियोगमा उहाँ पूर्वपक्षलाई थुनामा हुनुहुन्छ, त्यो मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म जान योग्य हो?
त्यो विषय अहिले म नभनौँ, किन मानवाधिकार हननका दृष्टिकोणबाट जाने विषय हुनसक्छ होला। अहिले अदालतमा चलेको मुद्दाको दृष्टिकोणबाट नमिले पनि एउटा व्यक्तिको मानवाधिकार हनन कतिसम्म भएको छ, कानुनी संरक्षणको समान संरक्षणबाट कति वञ्चित गरिएको छ, सबभन्दा ठुलो कुरो त मान्छेको मानवाधिकार हो नि त। त्यस पछाडि मात्रै बाँकी कुरा हो। मानवाधिकार हनन हुने गरेर भएका क्रियाकलापहरू यदि देखिने गरेर भएको देखियो, प्रमाणित हुने अवस्था रह्यो भने अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन सकिँदैन भन्ने कुरा होइन। तर अहिलेको मूल मुद्दाबाट चाहिँ त्यो ढोका ढकढकाउन सकिन्छ भन्ने होइन। यो मुद्दाभित्र के के भए, यो मुद्दाले चाहिँ के के कुरामा मानवाधिकारको संरक्षण गर्न सकेन, यसले उसले समान संरक्षण कहाँ कहाँ पाउन सकेन, उसको मानवाधिकार कसरी हनन भयो थुनामा बस्दादेखि लिएर होइन, ती सबै कुराहरूलाई उठान गरेर लिएर जान सक्ने विषय रह्यो मानवाधिकारको दृष्टिकोणबाट। अब मुद्दामा मात्रै सीमित रहेर हेर्ने हो भने मुद्दाले मात्रै त जान सक्ने अवस्था हुँदैन।
त्यसो सर, तपाईँ अधिवक्ता मात्रै नभएर रासोपाको एउटा युवा नेता पनि हो होइन, एउटा त्यसको बौद्धिक कमिटीमा रहेर पनि काम गरिराख्नु भएको छ। अब रासोपालाई नि आरोप लाग्ने भनेको जस्तो यहाँले अघि पनि भन्नुभयो, अन्तिम आशा भने न्यायालय नै हो भन्नुभयो, तर रासोपाका समर्थक नेताहरूको चाहिँ व्यवहार बानी के देखियो भने आफू अनुकूल आदेश आयो भने न्याय मरेको रहेनछ भन्ने होइन, आफू अनुकूल आएन भने अदालत बिक्यो, न्यायाधीश बिके भनेर सोसल मिडियामा होहल्ला गर्ने, स्टन्ट गर्ने, त्यो खालको आरोप लाग्छ त यहाँहरूलाई?
होइन, त्यो विषय अब जसले त्यो खालको हरकत गर्नुभएको छ उहाँहरूलाई सोध्नु होला, हामीबाट त्यो अपेक्षा नगर्नुहोस्। किनभने हामी एक त अदालतमै काम गर्ने कानुन व्यवसायी पनि हौँ होइन, र हामीले राम्रो के बुझेका छौँ भने अदालतको विकल्प होइन।
भने यसको एन्सर मैले एज अ तपाईँ रासोपाको नेताको हैसियतले मागे, मैले अधिवक्ताको नाताले होइन।
सुन्नुहोस् न, म भन्दैछु, म रासोपाको नेता हुँदै गर्दा पनि त मैले कानुनी कुरा त बोल्नुपर्छ होला नि त। कानुन जान्दिनँ भनेर सुख त पाइँदैन होला होइन, कानुन जान्दिनँ भनेर त सुख पाइँदैन।
त्यही त त्यही भने त्यही अदालतले
मात्रै कुरा के हो भने नि, सुन्नुहोस् न, मात्रै कुरा के हो भने मैले अघि नै भने अदालतको विकल्प न भिड हुनसक्छ, न सडक हुनसक्छ, न अरू कुनै हुनसक्छ। अदालतको विकल्प अदालत नै हो। त्यसकारण हामी चाहिँ अदालतलाई विश्वास गर्छौँ। एउटा कुरा तपाईँले उठाएको साँचो कुरा के हो भने रासोपाभित्र, अब मलाई थाहा छैन को जिम्मेवार नेताले भने मलाई त्यो थाहा छैन, रासोपाभित्र प्रवेश गरेर अन्तरपार्टीका मान्छेहरूले रासोपालाई बदनाम गराउने खेल गरेका छन् सामाजिक सञ्जालबाट, र सायद तपाईँले त्यसैलाई लिएर प्रश्न गर्नुभएको हो भने मेरो भन्नु केही पनि छैन। त्यसको हामी बिस्तारै खोजी गरौँला, खोज पडताल गरौँला। जिम्मेवार नेताले चाहिँ त्यो भने भनेर म चाहिँ मान्दिनँ।
त्यही त यो कुराहरू सोसल मिडियामा त्यो देखिन्छ क्या, रासोपाका समर्थक कार्यकर्ता नेतै भनौँ, केन्द्रीय कमिटीमै भएका मान्छेहरूले सोसल मिडियामा न्यायालय बिक्यो, प्रभावित भयो, दलबाट सिफारिस भएका भएर यिनीहरू झोले हुन् भनेर न्यायाधीशलाई इभन भनेर सोसल मिडियामा त्यो खालको चर्चा गर्छन्, आलोचना गर्छन् होइन। स्वच्छ टिप्पणी त गर्न पाइयो होइन, त्यो त छुट नै छ। त्यो तहको त्यो स्तरको कमेन्ट गर्दाखेरि त भोलि रासोपाका पनि कानुन मन्त्री हुने होला, प्रधानमन्त्री हुने होला, गृहमन्त्री हुने होला, देश चलाउने होला, उनीहरूले पनि कुनै ठगीलाई मुद्दामा चाहिँ जेल हाल्नुपर्ने होला, कुनै चोरलाई समात्नुपर्ने होला, कुनै बलात्कारी समात्नुपर्ने होला, र त्यो समातिएको मान्छेका पनि आफन्त होलान्, पार्टी होला उसको पनि, उनीहरूले पनि यही भन्यो भने विधिको शासन कसरी हुन्छ भन्ने हो कि मेन चिन्ता।
होइन, यसलाई यसरी बुझ्नुहोस् न, यसलाई काङ्ग्रेस र एमालेका अन्तरपार्टीका मान्छेहरू रासोपालाई एकातिर उत्तेजित गराउनका निमित्त सामाजिक सञ्जालमा घृणा फैलाइरहेका छन्, एक नम्बर। दोस्रो नम्बर, रासोपाप्रति उत्तेजित बनाउनका लागि अदालतप्रति पनि घृणा फैलाइरहेका छन्।
तपाईँले यसरी बुझ्नुहोस् न,
त्यसको नाम चाहिँ रासोपालाई हालिदिन्छन् उनीहरूले भन्ने हो।
किनभने उहाँहरू रासोपाको ग्रुपमा छिर्नुहुन्छ, रासोपाको ग्रुपमा छिरेर रासोपाको बदनाम गर्ने काम गरिरहेछन्। रासोपाको कुनै जिम्मेवार नेताले भने सुन्नु भएको छ र? मलाई थाहा छैन त्यो विषय। तपाईँको रासोपाको जस्तो मैले एकछिन एकछिन मैले तपाईँको
डाइरेक्टली नभने पनि दलले चाहिँ आफ्नो भागमा न्यायाधीश नियुक्ति गर्नु भने त त्यो पनि एक किसिमको न्यायालयप्रतिको अविश्वास होइन। इभन अमेरिकामै पनि न्यायाधीश त दलकै मान्छे सरकारले नियुक्ति गर्ने हो, तर उनीहरू निष्पक्ष हुन्छन् बढी भन्ने सुनिन्छ होइन।
होइन त्यो
दलैले सरकारले हो नियुक्ति गर्ने त, महान्यायाधिवक्तादेखि न्यायाधीशहरू
होइन, त्यस्तो होइन, त्यहाँ छुट्टै पद्धति छ नियुक्ति गर्ने। हाम्रो जस्तो दलकै मान्छे न्याय परिषदमा बस्ने, दलकै मान्छे संवैधानिक परिषदमा बस्ने, अनि न्यायाधीश र त्यस पछाडि गएर तपाईँको प्रधान न्यायाधीश लगायतका संवैधानिक निकायमा नियुक्ति गर्ने भन्ने त्यो त्यस्तो खालको अभ्यास होइन। त्यहाँ अलिक छुट्टै अभ्यास छ। त्यहाँ त कस्तोसम्म अभ्यास छ भने उहाँको दिमागले भ्याएसम्म उहाँलाई काम गर्न दिने र रिटायरमेन्ट लिएर जानलाई चाहिँ उहाँको दिमागले जब काम गर्न छोड्छ त्यस पछाडि मात्रै रिटायरमेन्ट पठाउने त्यस्तो अभ्यास चाहिँ अमेरिका लगायतका केही देशहरूमा छ।
हो
अब अहिलेको परिस्थिति कस्तो देखिरहेछ भने तपाईँको जस्तो तपाईँले अहिले भन्नुभयो न्यायाधीश नियुक्तिको विषयमा हिजो अस्ति हामीले सुन्यौँ, हिजो अस्तिको मात्रै नियुक्तिमा पनि भागभन्डामा नियुक्ति भएको भन्ने कुरा होइन, अहिले विशेष अदालतमा आएको नातागोताका मान्छे विशेष अदालत ल्याएको विषय पनि हामीले सुनिरहेछौँ होइन।
भयो।
यसले काहीँ न काहीँ कतै न कतै न्यायालय गिजलिएको छ। यो गिजलिएको न्यायालय सुधार गर्नुपर्ने आवश्यक छ। त्यसको भनेको मात्रै कुरा के हो भने न्यायालयको सुधार हुनका लागि पनि र यो समग्र अहिले बिग्रिएको सबै पाटोको सुधार भनेको त्यसको जड कुरा एउटै के छ भने जनताको विवेक।